नमस्कार, खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र नागरिकलाई परिणाम दिन राजनैतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार रहनुपर्ने बताउनु भएको छ। बुधबार हिजो दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम नदिने भन्दै आफ्नो कार्यादेश अनुसार जोखिम उठाउन कर्मचारीलाई निर्देशन दिनुभयो। रिपोर्ट कार्डको प्रस्तुतिपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो कामको परिणाम दिने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा गरिएका सुधारको नतिजा देखिन केही समय लाग्ने बताउनु भएको छ। हिजो नेपाल आर्थिक पत्रकार समाज सेजनको नवनिर्वाचित कार्यसमितिसँगको अन्तर्क्रियामा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। आफूले इमान्दारिताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको भन्दै उहाँले सबै सरोकारवाला निकायले आफ्नो जिम्मेवारी पूरा गर्दा विद्यमान समस्याबाट माथि उठ्न समय नलाग्ने बताउनुभयो। अहिले रेमिट्यान्स बढेको भए पनि पुँजी बजार तथा घर जग्गामा समेत लगानी आउन नसक्नुको कारण लगानीकर्तामा रहेको हिचकिचाहट रहेको अर्थमन्त्री महतले उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको ऊर्जा क्षेत्रमा थप लगानी गर्न दक्षिण कोरियाका लगानीकर्तालाई आग्रह गर्नुभएको छ। आफूसँग शिष्टाचार भेटवार्ताका लागि आउनुभएका माथिल्लो त्रिशुली एक आयोजनाको मुख्य लगानीकर्ता कोरिया साउथ इस्ट पावर कोइनका सभापति एवं प्रमुख कार्यकारी अधिकृत हो चुन किमलाई मन्त्री बस्नेतले थप लगानी गर्न आग्रह गर्नुभएको हो। वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्य स्थल रहेको, सरकारले त्यसका लागि आवश्यक वातावरण बनाएको तथा वैदेशिक लगानीको प्रतिफल फिर्ताका लागि समेत सहज रहेको उल्लेख गर्दै उहाँले थप केही महत्त्वपूर्ण आयोजनामा लगानी विस्तार गर्न आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धितर्फ अगाडि बढिरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस पोखरा महानगर समितिको दोस्रो महानगर सम्मेलनलाई बुधबार पोखरामा सम्बोधन गर्दै उहाँले देशको सबैभन्दा ठूलो राजनैतिक पार्टी नेपाली काङ्ग्रेस भए पनि राजनीतिक व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा काङ्ग्रेसका कार्यकर्ताले चित्त दुखाउन नहुने बताउनुभयो। रुकुम पूर्वको सदरमुकाम सार्ने देउबा सरकारको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। बुधबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संवैधानिक इजलासले तत्कालीन शेरबहादुर देउबा सरकारले गरेको पुथा उत्तरगङ्गा गाउँपालिका 12 गोलखाडामा सदरमुकाम तोक्ने निर्णय खारेज गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 61 किलो सुन तस्करी प्रकरणमा 50 जना विरुद्ध मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको छ। सीआईबीले हिजो पत्रकार सम्मेलन गर्दै पक्राउ परेका 9 विदेशीसहित 32 जना र फरार रहेका 14 विदेशीसहित 18 जना विरुद्ध मुद्दा चलाउन राय दिएको जानकारी गराएको हो। यस्तै सीआईबीले ब्रेक सु लगायतका माध्यमबाट पछिल्लो समय झण्डै 302 किलो सुन तस्करी भएको अनुसन्धानबाट पत्ता लागेको पनि जनाएको छ। अहिलेसम्मको अनुसन्धानको क्रममा रेडी ट्रेड प्रणालीबाट आयात गरिएको ब्रेक प्याडहरूमा लुकाई छिपाई अवैध पैठारी गरिएको झण्डै 61 किलो र सुन निकाली पुनः प्याकिङ गरिएको अवस्थामा बरामद भई आएका ब्रेक प्याडहरूको तौलबाट यकिन गरिएको झण्डै 302 किलो सुन अवैध पैठारी भएको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार अवैध सुन पैठारी गर्न खडा गरिएका अरू 5वटा कम्पनीहरू मार्फत ल्याइएको सुनको विवरणको पनि थप अनुसन्धान भइरहेको छ। सीआईबीले हिजै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सुन तस्करी प्रकरणको प्रतिवेदन पेश गरेको छ। सीआईबीले 3,50,02,16,552 रुपैयाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बराबरको बिगो कायम गरी मुद्दा चलाउन राय पेश गरेको छ। सुन तस्करी प्रकरणमा अहिलेसम्म 32 जना पक्राउ परिसकेका छन् भने 18 जना फरार रहेका छन्।
बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको छ। हिजो बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश सरकारको तर्फबाट श्रम रोजगार तथा यातायात मन्त्रालयले रिट निवेदन दर्ता गर्ने निर्णय गरेको हो। संघीय संसदबाट पारित सहरी क्षेत्र विकास सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 प्रदेशको अधिकार सङ्कुचित गर्ने प्रदेश सरकारको निष्कर्ष छ। संविधानसँग बाजिएको ऐन बदर गर्न माग गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी बैठकले प्रदेश नीति तथा योजना आयोगको सदस्य पदमा दोलखाका प्रदीप कुमार मैनालीलाई नियुक्त गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलको अध्यक्षतामा बसेको बैठकले मैनालीलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता श्रेष्ठले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। गौहत्याको विरोधसहित राजतन्त्र पुनर्बहाली, हिन्दू राष्ट्रको माग, संघीयता खारेजी लगायतको माग राखेर राप्रपाले हिजो बुधबार प्रदर्शन गरेको हो। राप्रपाले गौहत्या बढेको भन्दै विरोध स्वरूप प्रदर्शन गर्दै आएको छ। प्रदर्शनमा राप्रपाले हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, अर्थतन्त्रमा सुधार र स्वदेशमा रोजगारी सृजना, मूल्यवृद्धि नियन्त्रण, आम राहत प्रदान लगायतका मुद्दा उठाएको बताएको छ। लोकप्रिय अमेरिकी प्रविधि कम्पनी एप्पलले आइफोन 15 सार्वजनिक गरेको छ। मङ्गलबार राति अमेरिकाको क्यालिफोर्नियामा एप्पल कम्पनीले आइफोन 15 सिरिज अन्तर्गत आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स गरी चार मोडल सार्वजनिक गरेको हो। आइफोन 15 का सेटहरू पाँचवटा रङमा उपलब्ध हुनेछन्। सेतो, कालो, गुलाबी, हरियो र पहेँलो रङमा पाइने सीएनएनले जनाएको छ। आइफोन 15 को सुरुवाती मूल्य $799 तथा आइफोन 15 प्रोको सुरुवाती मूल्य $999 रहेको खबरमा उल्लेख गरिएको छ। एप्पलले पहिलो पटक एन्ड्रोइड स्मार्टफोनमा जस्तै टाइप सी चार्जिङ सुविधासहितका सेट ल्याएको बीबीसीले जनाएको छ। पहिले आइफोनमा अन्य फोनभन्दा छुट्टै लाइट चार्जिङ पोर्ट थियो, जुन आइफोनको पहिचान पनि थियो। तर अब एप्पलले यसलाई परिवर्तन गर्दै आफ्नो नयाँ आइफोनमा लाइटनिङ चार्जिङ पोर्टको साटो सी टाइप चार्जिङ पोर्ट भएको जनाएको छ। युरोपेली सङ्घको दबावमा कम्पनीले यो कदम चालेको खबरमा उल्लेख गरिएको छ। आइफोन 15 र 15 प्लसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहनेछ भने 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पनि रहेको छ। आइफोनका यी मोडेलसँगै एप्पल ब्रान्डले न्यू एप्पल वाच अर्थात् घडी समेत सार्वजनिक गरेको छ। यो घडीको ब्याट्री 72 घण्टा चल्ने दावी गरिएको छ भने USB-C AirPods पनि सार्वजनिक गरेको छ। लिबियाको पूर्वी क्षेत्रमा आँधीपछि आएको बाढीमा ज्यान गुमाएका 5000 जनाभन्दा धेरैको शव भेटिएको छ। डायानियल नामको आँधीपछि आएको बाढीमा परी ज्यान गुमाएका 5300 जनाको शव भेटिएको लिबियाका नागरिक उड्डयन मन्त्री हिचेम अबु चकियो आतललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृतकको संख्या दोब्बर हुन सक्ने उहाँको भनाइ छ। बाढी प्रभावित क्षेत्रमा कम्तीमा 34,000 मानिस घरबारविहीन भएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। America, Germany, Iran, Italy, Qatar र टर्कीले भने सहयोग पठाइरहेको बीबीसीले जनाएको छ। तर सहरमा पुग्ने सडकहरू बाढीका कारण अवरुद्ध वा भत्किएकाले प्रभावित परिवारहरूलाई सहयोग पुर्याउन चुनौतीपूर्ण रहेको राष्ट्रसङ्घले जनाएको छ। र 19औं एसियाली खेलकुदका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्रशिक्षण सुरु गरेको छ। नेपाली राष्ट्रिय टोलीका सदस्यले बुधबारदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा प्रशिक्षण सुरु गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यही सेप्टेम्बर 23 तारिकदेखि चीनमा हुने 19औं एसियाली खेलकुदमा नेपालले समूह चरणमा मङ्गोलिया र मालदिपसँग खेल्ने भएको छ। नेपालले सेप्टेम्बर 27मा मङ्गोलियासँग र अक्टोबर 1मा मालदिपसँग खेल्नेछ। खेल T20 शैलीमा हुनेछन्। हवस् त खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजका लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।